जय श्री राधे, जय श्री कृष्ण। 2082 सालको श्रावण महिनाको 5 गते सोमबार कामिका एकादशी व्रत पनि हो। एकादशीको र सोमबारको व्रत एकै दिन पर्यो, दुईवटा व्रतहरू सम्पन्न गर्ने। यस दिन बिहान प्रातःकालीन समयमा उठेर स्नान गर्ने अनि भगवानका मूर्ति विग्रहहरू साना साना छन् भने भगवानका मूर्ति विग्रहहरूलाई पनि स्नान गराइदिने। स्नान गराउँदाखेरि पञ्चामृतद्वारा अथवा शुद्ध जलद्वारा, अझै धेरै अभिषेकका सामग्रीहरू भयो भने भगवान साम्ब सदाशिवजीलाई दुध, दही, घिउ, मह, चिनीद्वारा आफ्नो आफ्नो कामना, भक्ति, सिद्धि र सफलताको लागि अभिषेक गर्न सक्नुहुनेछ। भगवानको अगाडि दीप प्रज्वलन गरिदिने, आफ्नो पूजा कोठामा दियो बालिदिने र भगवानलाई देखाइदिने। सँगसँगै भगवान विष्णुका शालग्रामका लड्डु गोपालहरू हुनुहुन्छ भने तुलसी पत्र, मञ्जरी जरुर भगवानलाई ओम नमो भगवते वासुदेवाय भनेर अर्पण गर्ने। भगवान साम्ब सदाशिवजीलाई 3वटा पात भएको बेलपत्र अर्पण गर्ने। बेलपात्रलाई धोएर त्यसमा पनि चन्दन अथवा ओम नमः शिवाय श्रीराम लेखेर पनि अर्पण गर्नाले मनोकांक्षा परिपूर्ण हुनेछ, भक्तिभाव बढ्नेछ। र यस दिन भगवानलाई दुबोद्वारा दुबो पानीले शिवजीलाई अभिषेक गर्न सकिनेछ। एक मुठी तिल चढाउन सक्नुहुन्छ, एक मुठी जौहरू पनि अर्पण गर्न सक्नुहुनेछ। यसले धन सम्पदामा वृद्धि हुन्छ। धन बस्नेहरूले व्रत बस्नुहोला। जो व्रत बस्न सक्नुहुन्न, हातगोडाहरू काम छन्, औषधिहरू खानुहुन्छ भने पनि भोलेनाथको दिन त हो, यस कारणले गर्दा स्वागत गर्नुहोला। भगवानलाई चन्दन, फुल, धूप, दीप, नैवेद्यहरू अर्पण गर्ने, बिल्वपत्रहरू अर्पण गर्ने, मन्दिरमा गएर बत्ती प्रज्वलन गर्ने, मन्दिरमा गएर बिल्वपत्रहरू अर्पण गर्ने, परिक्रमा गर्ने। श्रावण मास सोमबारको दिन एकादशी व्रत, एकादशी पनि द्वादशीले युक्त भएको त विशेष दिन छन्। सकिन्जेल व्रत गर्नुहोला, फलाहारहरू ग्रहण गर्नु, नसके पछाडि यहाँहरूले भगवानको अगाडि बत्ती प्रज्वलन गरेर अनि भोजनहरू ग्रहण गर्नु। यस दिन व्रत गर्न नसक्नेहरूले पनि माछा मासु, लसुन प्याजहरूबाट टाढा रहनुहोला। भगवानको अगाडि बिहान बेलुकै साम्ब सदाशिवजीको अगाडि, श्री हरिविष्णुको अगाडि दीप प्रज्वलन गर्नुहोला। यस दिन बेलुका सम्भव हुन्छ भने बेलको वृक्ष मुनि पनि एउटा दियो बालिदिनु होला। तुलसीको मठ हुनेहरूले तुलसीको मठमा पनि साँझमा भगवान नारायणको लागि बत्ती प्रज्वलन गरिदिनुहोस्। ऐश्वर्य बढ्नेछ, समृद्धि बढ्नेछ, कार्यहरू सफल हुनेछन्।